वडा नम्बर 420।
ओए केटा हो, हामीले यो एन्सरको मात्रै चिट बनाइरहेछ होइन? हामी त्यति धेरै कमजोर स्टुडेन्ट त होइन कि, त्यही पनि कुन क्वेसनको एन्सर कुन हो भनेर चाहिँ कसरी पत्ता लगाउने?
ओहो यार, बिगेस्ट प्रब्लम त त्यो पो हो त।
मलाई चाहिँ यसमा केही प्रब्लम छैन केटा हो, तर एउटा सानो प्रब्लम के हो भने नि केटा हो, यो हामीले अहिले चिट बनाइरहेको छौँ नि, यो चाहिँ कुन सब्जेक्टको चिट हो?
हे प्रभु, हे जगन्नाथ, हे प्रेमानन्दी, कुन सब्जेक्टको चिट बनाइरहेको छु भन्ने पनि थाहा छैन यार। यसलाई सोध।
ओए कुन हो?
ए हिजो भेटे मनी त आज भेट्न लाग्यो सरी त, त्यही हो।
अरे यसरी चिट बनाएर त मरिगयो नि पास हुँदैन। लु बरु यसो गरौँ।
कसो?
ल हेर, हामी एक्जाम दिँदा पनि फेल, नदिँदा पनि फेल। बरु एक्जाम नदिएर चाहिँ फेल हौँ न, त्यसो गरे हाम्रो पनि सान हुन्छ कि कसो केटा हो?
हे म्याकुरी, लडाइँ भनेको नि लडेर हार्दाखेरि मजा आउँछ, लड्दै नलडी हारेर कायर बन्नु छैन क्या। बरु यसो चाहिँ गरौँ।
कसो?
क्वेसन पेपरै चोरी हानिदिउँ न हेड सरको अफिसबाट।
अनि पक्रियो भने?
पक्रियो भने फेल, तर पक्रेन भने पास। पास मात्रै टप म्याकुरी। हामीको ब्याक बेन्चर, सबैको नजरमा फटा ब्याक बेन्चर, महिनामा 3 दिन स्कुल आउने, 3 दिनै भाले भन्ने म्याकुरी, पढाइमा जिरो, जहिले तहिले सरको गोदाई। त्यति हुँदा हुँदै पनि हामीले टप हान्यो भनेदेखि हाम्रो इज्जत म्याकुरी कहाँ पुग्छ ल भन, कहाँ पुग्छ? एक्जाम कहिलेदेखि अरे म्याकुरी?
पर्सिदेखि नि।
पर्सिदेखि। आज राति क्वेसन पेपर फाँक हानिदिने हो, रातको 12 बजे जानुपर्छ है।
ए पर्दैन भने यो पर्दैन। लु
छोड्दे, यसलाई छोड्दे, क्वेसन पेपरै उडाउने हो है।
होइन राति राति हामी ठहर जाने बेला चाहिँ किन यो कलेजतिर?
म्याकुरी एउटा राम्रो मिस आएको छ कि त्यसलाई हेर्नको लागि।
लाइब्रेरीलाई गाउँका केटी सबैलाई शनिचरको दशा।
ओए म्याकुरी, त्यो त रातभरि यहीँ छ त यार, यति मध्यराति पनि के गर्ने?
पख, यसो गरौँ है।
कसो कसो
पख है, पख पख, म
मिस यहीँभित्र छ।
लाइब्रेरीलाई।
यो माछा पोखरी बौला सेक्रेटरीलाई यो दुईटा खुवाएर भक्लकै ढाल्ने हो अब।
है ढल्छ स्योर।
ढल्छ
गुड खाइदिनु, बिस्तारै बिस्तारै बिस्तारै।
ओए त्यो मिसले रक्सी खान्छ?
अजिङ्गरको आरा दैवले पुर्याउँछ भन्थे, हो रहेछ, यसकै कमी थियो, यो पनि पुरा भयो। Thank you भगवान। नेट चाहिँ अलिक कडा हुने मेरो।
म्याकुरी त सुत्छ त यति खाएपछि
ए तेरिका, सुत्छ भनेपछि सुत्छ हो, मेरो कन्फिडेन्ट बोलिरहेको हो क्या यो।
है,
तेरो बाजे सुत्छ,
झन् उफ्री उफ्री नाच्न लाग्छ हो र। अब के गर्ने?
यो पनि दिउँ।
दिउँ दिउँ दिउँ, यो पनि दिउँ, यति खाएपछि हुन्छ कि के?
Thanks again God. अब भगवान्लाई मेरो डान्स मन परेर अर्को पनि उपहार पठाइदिनु भयो। भगवान्लाई पनि नृत्य चाहिँ मनपर्छ है।
अब सुत्छ त अब होइन, दुई बोतल खाएपछि सुतिहाल्छ नि।
को छिर्छ यो कलेजमा? को छिर्छ?
कसको दम? म हुँदा हुँदै तर आइज, कोही छ भने आइज, सिङ्गल सिङ्गल नआइज, एकैचोटि झड्याम झुडुम आइज। किस्ता किस्तामा कुरा खाँदा मलाई दुख्दैन, आइज ल।
त्यो सेक्युरिटी होइन सुत्ने मात्र होइन, अब मर्छ।
कसरी?
मैले त्यस रक्सीमा मेटासिट हालिदिएछु।
हे नचाहिँदो मऱ्यो भने
जिस्केको हो यार, मलाई पनि त माया छ आफ्नो।
त्यो सुत्यो।
कहाँ सुत्नु, झन् उफ्री उफ्री नार लाग्छ।
सुने केटा, सुने, तेरो त्यो क्रस थियो नि कोटेश्वरको, अँ जिना, तेरो यो थुतुनोले त जिना पट्टेली, तर यो सुत्दैन।
जिना
हिँड
तिमीहरूसँग चाहिँ सुत्दैन, मसँग चाहिँ त्यो मिस पक्कै सुत्छ।
छोड। ए फेरि
ए फेरि यसको कानमा चाहिँ हाल्नु पऱ्यो के।
सरको रुमै बिर्सेछ यार, कलेज नआएर। यो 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 भुँडे मास्टर कुन चाहिँ अब चाबी यार, यो त सजिलै छिर्छ यार। त्यो होइन मलाई, यो होला यो होला यो होला, चुम्ला कति साह्रो छ नि, कान पुरेको बेहोरा नदेखा न। पाले पाले उठ्छ। बिस्तारै आइज, बिस्तारै नगरे, हल्ला नगरे।
बरु ठमेल गुरुङ त योभन्दा त
यसको मुख त ठमेल ठमेल म्याक्री खालि ठमेल यार। सुन त, ओए म क्वेसन पेपर निकाल्छु कि, फिजिक्स साइन्सको जति यसलाई दे, कमर्सको जति तँ बोकाइ ल। कहाँ राखेको छौ, कहाँ राखेको छ यार, हल्ला नगर। भेटे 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 भयो। फिजिक्सको जति भयो, साइन्सको जति यो बहिनीलाई दिन्छु होइन, उसको जति मात्रै तँले ल। फिजिक्स केटाहरूलाई यो कमर्सको त म के केटाहरूलाई बेच्नुपर्छ है। ल ल निस्कि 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 निस्कि। साँचो खोइ टप हानिन्छ अब, टक्कै साँचोले अब टप हानिन्छ एक। मेरो बत्ती बोक्दा बत्ती बोक्दा बत्ती पाले हुन्छ टप हान्ने त। अब हामीले क्वेसन पेपर त गजबले चोर्यो होइन म्याकुरे, तर सबै क्वेसन हामीसँग हुँदा हुँदै पनि अब आधी सरो रटिएला होइन, आधी सरो हामीले चिट बनाएर लगिएला होइन, त्यति हुँदा हुँदै पनि पास गर्ने कन्फिडेन्ट त अझै मसँग छैन। त्यो सकिएला त?
ओए सकिएला खै यार,
ओइ खोइ कानपुरे
के भन्छ?
कानपुरको अरे कहाँ छुट्यो त्यो? ओए फोन हान त, फोन हान त, फोन हान त।
कहाँ हान्ने फोन? त्यसको फोनै मसँग छ यार। अनि फोनै हाने पनि त्यसको फोन कहिले उठाएछ भन् त? जसको चाहिँ कान सुन्दैन त्यसले फोन साइलेन्टमा राखेको हुन्छ, भाइब्रेसनमा राख्दा मात्रै थाहा पाउँछ त्यसले।
के गर्ने त, खोज्नु त पऱ्यो नि त। ल खोज्नु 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 खोज्नु।
डुबायो डुबायो
ओए कानपुरे, अब बोलाए पनि सुने पो त म्याकुरी त्यसले।
कानपुरे छिटो कुद छिटो कुद छिटो कुद, डुबायो डुबायो अब।
साइलेन्टली त्यो कहाँ छ त यार? कानपुरे, ओ कानपुरे,
ए कानपुरे छैन त यार, यहाँ पनि यहाँ आइज न, छिर्न सक्दैन, मोटे छ त्यो।
कहाँ त्यहाँ छिर्छ हौ त्यो? कानपुरे,
तेरी डुबायो डुबायो, फसायो त्यसले नराम्रोसँग।
ओए पक्का म्याकुरी अफिसमा त छुटेन थियो। ए बर्बाद हुन्छ त। जो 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 खोतल खोतल खोतल
वडा नम्बर 420, वडा नम्बर 420।
कहाँ चाहिँ हरायो त म्याकुरी?
कति धेरै सोध्छु नि त तिम्रो लागि अनि हाम्रो भविष्यको लागि। तिमी, म अनि हाम्रो सानो घर, अनि साँझको समय आकाशमा तारा, धरतीमा तिमी। आहा, त्यो सम्झ त। तिमीसँग बोल्दा त मलाई समय गएको पनि पत्तै हुँदैन। हेर त,
ओए तेरो बाउको तराईमा कति बिघा खेत छ अरे?
60 बिघा।
तेरो बाउले जाँड खाएर 60 बिघा खेत सक्ला, तर यसले कुरा सक्दैन। के गर्ने होला यार म्याकुरी?
ए के गर्ने के गर्ने नभन्न, यो गाड कोसँग बोलिरहेछ मलाई राम्रोसँग थाहा छ। हेर जे जस्तो भयो भने कलेजको बारेमा राम्रै अनुसन्धान राख्ने मान्छे हो म, मसँग हिँड त।
हो
आइज कलुवालाई।
पाले दिदी, हेलो पाले दिदी,
हेलो बेबी, सन्चै छौ? अँ, म पनि सन्चै छु।
जागै पो रहेछ त पाले दिदी त।
हजुर। अँ, खाना खायौ तिमीले?
फोन काट्नु त पाले दिदी, फोन काट्नु त।
काटिहाल्नु।
त्यो बिचरा पाले रातभरि ड्युटी गरेर तपाईँलाई नै पाल्नु पर्यो भनेर सङ्घर्ष गरिरहेछ मध्यरातसम्म।
त्यही त।
अनि तपाईँ चाहिँ फोनमा बोलेर उसकै पैसा सिध्याइदिने, त्यस्तो काम पनि गर्नुहुन्छ? ल अब फोन नगर्नु है, फोन नगर्नु है।
हस्।
ल लु त, लु जो बल्ल आनन्द भयो म्या।
तिम्रो बुढो सुतिसक्यो? बोल न के, प्लिज बोल न, अब एकछिन बोल न।
अर्कैको बुढीसँग बोलेको रहेछ भने अर्काको बुढी पाएपछि त रक्सीले मात्रै होइन म्याकुरी मध्यरात होस् कि जेसुकै होस् सबै छोड्न पनि मान्छे बाध्य हुँदो रहेछ यार म्याकुरी।
अनि यो अर्का बुढीसँग बोल्या भए त्यसको बुढी चाहिँ कोसँग सल्किया हो त यार? त्यसको बुढी नै बोलिरहेको थियो त बेबी लभ you भन्दै।
त्यही भने
चालु चालु छ है त्यसको बुढी, लास्ट चालु छ है।
म
त्यसको बुढीलाई मिलाउनु पर्छ है हामी है, कुरो बुझ्यो है?
त चिन्तै नगर, मेरो जिम्मा।
है
मेरो फोनको चार्ज पो सकिन लाग्यो त।
फोनमा चार्ज सक्यो रे, फोनमा चार्ज सक्यो रे, एकछिन पर्खि पर्खि। अब त्यो सुत्छ है, अब त्यो चाहिँ कन्फर्म सुत्छ है, अब सुत्छ त्यो। हेरौँ त।
यत्रो लामो तार पो जोड्दैछ यार।
राम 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 राम।
के पाराको गाड हो यार, देशै भाँड टाइपको।
बस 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 बस,
हेलो, मैले मोबाइल चार्ज गरेँ त बेबी। तिम्रो लागि।
पसिनै छुट्यायो यार। अब यसो गरौँ, त्यो पाले सुत्दैन होइन, कुनै न कुनै बेला त सुत्ला नि त। त्यतिन्जेलसम्म यो हामीले ल्याएको क्वेसनहरू यसो स्टडी गर्दै गरौँ न, एक्जाम छ यार पर्सि यार। खैले त एकाउन्ट इकोनोमिक्स कमर्सको क्वेसन बोकेर आएको छ त,
त्यो मलाई आफैले साइन्सको जति त्यो कानपुरेलाई अनि कमर्सको मलाई दिए होइन, अनि मसँग कसरी हुन्छ साइन्सको क्वेसन?
अनि साइन्सको क्वेसन त्यो सबै त कानपुरेसँग छ त, के गर्नु अब?
अब के गर्ने के गर्ने अब? राधा राधा कृष्ण कृष्ण
सानो सेलले बोल्न, सानो सेलले मार्छ तेरो बाउले।
अब यत्तिकै बस केटा, अब रातभरि के हेर्नु, कति बेला सुत्छ निकाल्नुपर्छ हामी।
यसले सास फेर्न बिर्सेला तर बोल्न बिर्सिँदैन।
के खालको हरामी रहेछ यार।
हार्ट एट्याकै होला जस्तो भइसक्यो।
जाँड खाएर कलेज अगाडि अहिलेका युवाहरू। ए ल
सर जाउँ, म रातभरि नसुती ड्युटी गरिरहेको छु नि सर।
है, आम्मामा कडा ड्युटी पो गरेछ त केटोले। ल जाउँ त
सर आँखा झिमिक नगरिकन रातभरि म ड्युटी गरेको गरेको छु नि।
है रातभरि।
हजुर
ल यसपालि तलबमा म हेरौँला।
हुन्छ सर।
ल ड्युटी कडा गर्छ केटोले। अरू त सबै ठिकै नै छ। तँ यहाँ कसरी पसिस्?
बसिस केटाहरूले छोडेर गयो, त्यही भएर यहीँ बस्या रातभरि।
कति बेलाबाट बसे?
पस्या पस्न चाहिँ सर हिजोबाट पस्या हो, अब लास्ट फाइट मात्र बाँकी छ सर, सकिनँ।
के सकिन?
ए तपाईँ नि हेर्ने भने आउनु नि त यहाँ हेर्न, अब सकिनँ जब 5 मिनट छ, आउनु न त यसो, अब 5 मिनट मात्र बाँकी छ, सँगै हेरौँ।
खोइ
मजाको छ नि सर।
आमामामा, तँलाई यहाँ मेरो अफिसमा कसले छिरायो?
बिरायो के बिराएको र सर यति पनि
तँ यहाँ कसरी घुसिस्?
चुसिस के कुरा गरेर
कोला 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 कोला, यहाँ मेरो अफिसमा कसरी घुसिस्?
ए घुसिस भने राति क्वेसन पेपर निकाल्दा केटाहरू अरू फ्याकल्टीको क्वेसन बोकेर गयो, मलाई यहीँ थुनिराख्यो। के गरौँ कसो गरौँ भइरहेको थियो। यहाँ कम्प्युटर देखेँ, केटाहरूले घरमा हेर्नै दिँदैन, गोजीमा पेन ड्राइभ बोकेर हिँडिरहेको थिएँ, रातभरि हेर्दा पनि सकिया छैन। 5 मिनट है सर, इन्ट्रेस्टिङ छ क्या, सकिहाल्छु।
तेरो इन्ट्रेस्टिङ। निस्की निस्की निस्की। तँलाई अर्काको अफिसमा छिरेको छ, पालेको होइन प्रिन्सिपलको अफिसमा छिरेको छ। तँलाई 5 मिनट तेरा गइहाल गइहाल गइहाल। यसका
हल्का क्लाइमेक्स त हेर्नु दिन्न।
ठिकै मान्छेलाई लाग्यो। तँ यहाँ आइज, यहाँ आइज, यहाँ बस। तँ ड्युटीमा भएको बेला त्यो मुला कसरी घुस्यो यहाँ?
खै सर, हिजो दिउँसोबाटै त्यो यहीँ थियो कि?
त्यो 1 महिना भएको छ कलेज नआएको। तँलाई फटा यो हिजै बेलुका छिर्या हो, कसरी पस्यो यो?
बिर्कोमा लगाएको चिनीमा कसरी पस्यो कमिला, तालामा लगाएको कोठामा कसरी पस्यो कानपुरी, थाहा भएन सर।
तैँले राम्रो ड्युटी गर्न सक्दैन रहेछस्। तँ घर जा, ड्रेस खोल, घर जा, गइहाल।
Sorry sir.
तेरा सरी, घर जा घर जा घर जा। तेरा ओए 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 ओए, त पक त पक।
हजुर सर, मलाई भन्नुभयो हो सर।
तँलाई होइन, तँ यो लुगा सुगा खोल्ने घर जाने जा। तेरा ओए ओए, त पक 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 पक। तँ अब घर जाने अनि बाउला लिएर आउने आजै।
खाजा है? ए भनेपछि तपाईँलाई खाजा खुवाउने हुन्छ नि त सर। अब रातभरि बसेर अब स्टामिना मेरो कम भइसक्यो, एकदम गलेर ललाकलुक भइसक्यो, भोकले मर्ला सर। त्यति खाजा चाहिँ खुवाइदिनु त प्लिज सर। ऊ यहाँ हाफ प्लेट चाउमिन मात्र सर, हाफ प्लेट।
घर गएर बाउ बोलाएर लिएर आइज।
बोलाउँछु यहाँ सरको पक्कै भुँडे। तँलाई एक प्लेट त खुला बनाएको थिएन नि त, एक हाफ खुला भन्दा पनि तैँले मलाई यस्तरी पढाउने। बाउ बोलाउने बोलाउँछु, तैँले मेरो बाउ चिनेको छस्, तँ चुतिया भएर हो तेरो बुढी लगाएको। तँलाई एक प्लेट खुला बनाएको थिएन मलाई पक्कालाई त मैले
बाउ बोलाएर लिएर आइज। त्यहाँ खाजा खानु परेछ कतले।
बुढे मुर्दाबाद।
खोल्छु ड्रेस, त्यसले भनेर ड्रेस खोल्छु, त्यसकै कलेज अगाडि अर्को कलेजमा जागिर खाएर देखाइदिन्छु त्यसलाई म। वाट्सएप नम्बर दिनु।
9849 34567।
त्यहाँ भिडियो आएको छ, सबै भिडियो हेर्नु।
भनेपछि तपाईँ यो औतारी कानपुरेको बाउ।
हरे राम हरे शिव। अनि यसको बाउलाई बोलाउँदा यसकै बाउ नआए के छिमेकी हुन्छ त? जिस्काउने।
ल ए कानपुरे, तैँले के के हरकत गरिस् सबै सिधा सिधा भन्।
फन हो सर, लास्टै फन भयो।
तपाईँको छोरा रातभरि मेरो यो अफिसमा कसरी भन्नु नि, त्यस्तो भिडियो हेरेर बसेको थियो। यो त्यस्तो फिल्म।
कस्तो भिडियो? तँलाई मैले जय किशनको फिल्म नहेर भने होइन, हेर आज कत्रो बेजत भयो।
तेरिका, जय किशन बस्नेतको फिल्म होइन के, छाडा भिडियो भने छाडा।
न्याकुरीको भिडियो हेर्छस् फटा।
त्यस्तो फिल्म भने होइन, ब्लू क्या ब्लू फिल्म।
ए त्यसो भए ठिक छ, निलो र रातो रङ ज्योतिषीले यसलाई फाप्छ भनेको छ।
होला, कस्तो नबुझ्नु भएको क्या तपाईँले। रातभरि यहाँ अफिसमा, अफिसको यो कम्प्युटरमा त्यस्तो फिल्म हेरेर बसेको थियो यो तपाईँको छोरो।
राति यो अफिसमा यो कहाँबाट आयो जिस्काउने?
त्यो कुरो यसलाई सोध्नु। ढोकाको चाबी पनि जस्ताको तस्तै थियो, अब झ्यालबाट आउने ठाउँै छैन, कहाँबाट छिरो छिरो।
ए मेरो छोरोलाई अफिसमा बन्द गरेर राख्ने, अपहरण गर्ने, अहिले फेरि उल्टै मेरो छोरोलाई आरोप लाउने? म पुलिस बोलाएर यो क्याम्पसै बन्द गरिदिन्छु। ए
यो तपाईँको छोरोको केही पनि गल्ती छैन, लिएर जानुहोस् है।
के अरे यसको गल्ती छैन रे? त्यसो भए तिम्रो गल्ती छ, तिमीले क्षतिपूर्ति निकाल।
के क्षतिपूर्ति
यसको एक वर्षको फी माफ हुनु पर्यो, नत्र भए यो कलेज बन्द गरिदिन्छु।
हुन्छ के? कहाँ कलेजै बन्द गर्ने कुरो गरिरह?
मेरो छोरोसँग माफी माग्नुहोस्,
ओ सरी
परी तपाईँलाई कसरी थाहा भयो सर त्यो परी के भनेर? ए हुन त सरले नै सँगै हेरे मसँग अलिकति। ए सरी भने ल सरी, ल ठिक छ, तपाईँलाई माफ गरिदियो ल।
तपाईँहरू जानुहोस् जानुहोस् ल।
विचार गर्नुहोस् जिस्काउने।
यो सबमा ती तिनजनाको हात छ, पिके, कलुवा, जिरे। तिमीहरूको म छाला तार्छु आज।
वडा नम्बर 420, वडा नम्बर 420।
हाम्रो कलेजका महान झुन्ड फटाहरू आइपुग्नु भयो। स्वागतम स्वागतम स्वागतम। बसौँ भन्न हुन्थ्यो, बसिसक्यो तिमीहरू होइन?
बस
यो सब हरकतमा तिमीहरूको हात छ, कसरी गर्यो भन्?
नजिस्किनु न हौ सर, अब तपाईँको सबै कुरामा हाम्रै हात त कसरी हुन्छ हौ, होइन नि?
अझ बढ्ता बोल्छस्? त्यो कानपुर यहाँ मेरो अफिसमा कसरी आइपुग्यो?
त्यो के थाहा सर, अब म त हिजो मेरैमा थिएँ, घरमै थिएँ म त।
म पनि यसकोमै थिएँ ग्रुप स्टडी।
हो यो पनि थियो, हो यो पनि थियो।
म पनि सर।
अनि त्यो मात्र चाहिँ यहाँ कसरी आइपुग्यो?
ए अँ मैले त्यसलाई हिजो के भनेको थिएँ भने त्यो जहिले ठमेलको कुरा गर्छ होइन सर, ठमेल जाउँ त केटी पट्याउन खप्पिस छस् भनेको अफिस पस भन्ने सुनेछ भने त्यो भएर पसेछ होला।
हो
मलाई सबै कुरा थाहा छ। यो तिमीहरूको खेल हो, तिमीहरू यसरी सुध्रिनेवाला छैनौ। तिमीहरू यो सबै कलेज गर, सरसफाइ गर, यो तिमीहरूको पहिलो सजाय अन्तर्गत पर्छ। बाँकी म हेर्दै गरौँला। जा
कहाँ कलेज सफा गर्न गल्ती नै बेकार, केही नै छैन, हाम्रो मिस्टेकै छैन सर,
त्यही भने सर, एकचोटिको लागि छोडिदिनु
गरेको छैन सर। अनि पहिल्यै सजाय पनि अन्तिम सजाय जस्तो कत्रो कलेज सफा भने कति हेक्टरमा फैलाएको छ तपाईँको कलेज, थाहा छ तपाईँलाई नै?
कलेज सफा गर जा बाबु, जाऊ
सर, प्लिज के सर,
प्लिज सर।
जा।
खुट्टै ढोकिदिउँला के सर।
तेरो खुट्टा ढोग्ने।
हौ के तनाव आइलाग्यो यार म्याकुरी, यत्रो कलेज सफा गर्दाखेरि त मरिन्छ त यार।
तेरिका, यो सब त्यो कानपुरीले गर्दा हो। त्यो कानपुरी अफिसमा थुनिएर त यत्रो लफडा भयो यार।
मेरो चाहिँ ढाड दुखाएको छ केटा हो, यो बढाल्न र पोछा लाउन चाहिँ म चाहिँ सक्दिनँ अहिले भन्दैछु।
हे तेरिका, सबै काम हामीले नै गर्नुपर्छ भन्ने छ। सफा गर मात्रै भने होइन सरले, हामीले नै गर भने हो। हे तेरो गर्लफ्रेन्डलाई फोन लगा त, तेरो गर्लफ्रेन्डलाई फोन लगा त।
उहाँ घरमा त ढलेको लोटा उठाउँदिन रे, त्यसले यत्रो कलेज सफा गर्छ?
फोन चाहिँ लगाएन, फोन चाहिँ लगा, म कुरा मिलाउँछु क्या। त्यसलाई फोन लगाएर 5000 रुपियाँ माग्न, 5000 रुपियाँ माग्न।
बेबी यहाँ हेर न, पिकेको खुट्टो भाँचिएर लास्टै इमर्जेन्सी पर्यो होइन, 5000 जति भयो पठाइदेऊ न।
ओहो हो र, एकैछिन पख है, म ड्याडीसँग मागेर दिन्छु।
ए हस् बेबी हस्, ल है, एकदम इमर्जेन्सी है।
आउँछ क्या, तेरो गर्लफ्रेन्डको फन्डिङ कहाँबाट भइरहेछ भन्ने कुरो मलाई थाहा छ क्या, तँलाई त्यो नलेज छैन क्या केटा। त्यो पछि थाहा पाउँछस् तैँले, पैसा आउँछ ढुक्क हो त होइन।
हेलो बेबी, भन त।
ड्याडी, मेरो बुढो बेबी, मलाई 5000 रुपियाँ हालिदिनुहोस् न, एकदम इमर्जेन्सी पर्यो।
किन र बेबी?
मेरो कलेज फी तिर्न पुगेन क्या, हालिदिनुहोस् न।
ल ल ल, म हालिदिइहालेँ है त। 5000 पाल्नै गाह्रो छ अहिलेकालाई।
आऊ आऊ, पैसा निकाल त, पैसा निकाल न। तेरो गर्लफ्रेन्डको पैसा होइन क्या यो, मलाई थाहा छ क्या कसको पैसा हो भन्ने कुरो। ल यो कलेज छ नि, पुरै चिल्लै पुरै चिल्लै बनाउने है। ल एउटा पनि फोहोर हुनु भएन है, चिटिक्कै बढाएर मेरो अनुहार जतिकै बनाउनु, यसको जस्तो भयो भने फेरि हामी मान्दैन नि। ल लु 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 बढाउनु थालौँ थाल्यो थालौँ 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 थालौँ।
ल ल बोली कम, ल काम सुरु।
त्यो अघिको 1000 उब्रेछ नि, हो त्यसको चाहिँ त्यो खानेकुराहरू लिएर आइदिन्छ।
बिस्तारो
1000 रुपियाँ त मलाई दिएन यार।
अलिक राम्रो बढाएर है, राम्रो राम्रो चिल्लै है, चिल्लै चिल्लै पुरै चिल्लो है, पुरै चिल्लो।
धुलो उड्यो, धुलो नउडाइकन राम्रोसँग
अलिक चिप्स लिएर आउनु न, त्यसको ज्यादा चिप्स लिएर आइदिन्छ।
जा। खासै यिनीहरूलाई बढाल्न चाहिँ आउँदैन रहेछ,
ओ बढी उमेर पुग्यो भाइ, राम्रो बढाएर नि यार, हाम्रो कलेज हो नि यार, हामीलाई पनि माया छ नि यार कलेजको होइन। महिनामा 3 दिन आए पनि माया त छ नि, छैन? चिटिकै है, चिल्लो चिल्लो
राम्रो बढालेन अहिले त पैसा फिर्ता माग्नुपर्छ।
पैसा फिर्ता आउँछ फेरि। राम्रो बढाएर राम्रो राम्रो। अरे भाइ गुड, यो त ठिक छ है, यसले गरेछ है।
यसले बढाल्ने मान्छे रहेछ पहिलेदेखि।
अँ गाडी पनि पुछ्दे भाइ, गाडी पनि पुछ्दे।
सरको
अँ भुँडे मास्टरको गाडी पनि पुछ्दे, सबै गर्दै दामी हुन्छ।
आज मक्ख पर्ने हो भुँडे मास्टर।
दामी दामी है केटा हो दामी।
ए पानी हाल्नु पर्दैन, थुकेर पुस्न, थुकेर।
बुढोको गाडी जेसुकै यसमै दामी दामी बनाएँ, तर टिलिकै चिटिकै। ल हो हो दिन्छ यसले, यस्तो छ नि यो म्याक्करे।
ए मैले तिमीहरूलाई रेस्टिकेटै गर्नुपर्ने भयो कि क्या हो? कलेज सफा गर भने होइन मैले।
तपाईँले कलेज सफा गर्दा भने हो, थाहा छ मलाई, तर हामीले नै सफा गर्नुपर्छ त भनेको थिएन नि। हामीले खेताला लगाइरहेको छौँ सर। यो केटा लास्टै एक्टिभ छ सर, यो बवाल छ। पुछ भाइ पुछ, चुटुके टिलिके भन्ने यस्तो हो क्या सर। तपाईँले भनेको त हामीले मानिरहेकै छ नि, माया छ क्या सर हामीलाई पनि कलेजको भने। यताको दामी दामी दामी।
तिमी दुनियाँ केटीसँग दुनियाँ हरकत र काण्ड गर्दै हिँड्दो रहेछौ होइन? मैले सबै भिडियो हेरिसकेँ, तिमी खुरुक्क घर आऊ त, मैले जानेको छु तिमीलाई।
मरिने भयो कि क्या हो आज?
के हो यो? के हो यो? के हो यो? के हो यो? के हो भने यो के हो?
यो अब यो यही हो।
के हो? यही हो भने के हो? यही हो भने के हो?
तेरिका ती कलेजका ब्याक बेन्चर बोकाहरूलाई कलेज बढाएर भनेर लगाएको यस्तो हरकत गरेछन्।
ए कलेज बढार्दा यस्तो हरकत हुन्छ? त्यसो भए तिमी बाटो बढाएर चोकै बढाएर
चोकै बढाएर
बढाएर, यदि बढारेनौ भने भरेको भात खान पाउँदैनौ, बुझ्यौ?
ए बुढी,
बुढी नबन।
युट्युबको लागि कन्टेन्ट हेर्नु, कन्टेन्ट हेर्नु। ए हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो प्रदूषणको मामलामा उहाँले सरसफाइ अभियानमा लागेर पुरै सफा गर्दै हुनुहुन्छ, सरसफाइ गर्दै हुनुहुन्छ। आज नेपाल हाम्रो प्रदूषणको पहिलो नम्बरमा छ। त्यस्तो प्रदूषणको मामलामा उहाँ चाहिँ बसेर पुरै सरसफाइमा जुटेर एकदम पुरै यो समाजलाई सफा गर्ने एकदमै दृढ साहस बोकेर हिँड्नुभएको छ। यस्तो मान्छेलाई हामीले पुरै प्रोत्साहन गरेर हौसला दिएर अगाडि बढाउनुपर्छ। हामीले पनि सकेसम्म साथ दिनुपर्छ। तपाईँलाई यो सरसफाइ अभियानमा लाग्ने यस्तो महान कार्य गर्ने यो तपाईँलाई प्रोत्साहन कहाँबाट मिल्यो हजुर भनिदिनुहोस्। आज 3 करोड जनताको माझ भनिदिनुहोस्।
3 करोड जनताले मलाई हेरिरहेका छन्।
हेरिरहेका छन्।
ए ल, ए मलाई प्रोत्साहन चाहिँ मेरो घरैबाट मिल्यो हो।
यता हेरेर है।
अझ विशेष प्रोत्साहन मेरो श्रीमतीबाट मिल्यो मलाई यो सरसफाइ गर्नमा।
भनेपछि तपाईँको श्रीमतीले प्रोत्साहन गर्नुभएको छ तपाईँलाई?
हजुर।
त्यसो भए तपाईँको भावी योजनाको बारेमा के बताइदिनुहोस्।
अब मेरो भावी योजना चाहिँ यस्तै यस्तै काण्डका भिडियोहरू मेरो बुढीको मोबाइलमा आउने हो भनेदेखि म पुरै नेपालै सफा गरिदिन्छु। ल,
नेपाल सफा गर्नुहुन्छ उहाँ, नेपाल सफा गर्छु भनेर लाग्नु भएको छ।
तपाईँ जस्तो महान व्यक्तिले सरसफाइ गर्नुमा धेरै धेरै धन्यवाद सर।
ल हस् हस् हस्।
धेरै धेरै बधाई छ।
ल दाजु, हाम्रो ठाउँलाई चिनाउनु भएकोमा धेरै धेरै धन्यवाद।
ल ल, हजुरहरूकै कारणले गर्दाखेरि त हो नि आज यो सम्भव भएको।
तपाईँलाई धेरै धेरै बधाई छ।
ल धन्यवाद। ल
तपाईँलाई धेरै धेरै बधाई छ।
ल धन्यवाद।
बधाई छ तपाईँलाई।
धन्यवाद।
अब यतिले कहाँ पुग्छ सर? अबिर पनि यात्रा गर्ने गरौँ न।
ए अबिर यात्रा, ल ल ल धन्यवाद।
यतिले मात्रै कहाँ हुन्छ र, अबिर जात्रा पनि गर्नु पर्यो नि त सर।
ए त्यस्तो पनि व्यवस्था छ?
हो नि।
ल ल,
यस्तै महान कामहरू गर्दै जानु होला। नमस्कार, तपाईँलाई अब पनि यस्तै राम्रो काम गर्नुभएको देख्न पाऊँ।
धेरै धेरै धन्यवाद। ल ल ल ल। के छ त, केही नै त छैन, त्यत्तिकै।
मेरो बुढो।
बुढी र समाजसेवा भनेको फरक फरक कुरा हो। Professional life and personal life are different thing. तपाईँहरूकै कारणले गर्दाखेरि म आज सम्मानित भएको छु। ल है।
उँधो बगै उँभोतिर खोज्न सिकाउने, चामलको बजार भाउमा पिठो बिकाउने, के जमाना आयो यस्तो सबै कुरा उल्टो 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 उल्टो। दिउँसो पनि बाटै बाटो बाली हिँड्छन् पुल्ठो, पित्तललाई सुन भनेर झलप लगाई ढाक्ने, अरूलाई छाता बोकै आफू शीतल ताप्ने, भ्यागुतोलाई माछो ठान्ने गोमन सापलाई फिस, अमृतको घडाभित्र भरिदिने होइन के हो यो? यो हो यो हो यो हो यो हो वडा नम्बर 420, वडा नम्बर 420।
वडा नम्बर 420, वडा नम्बर 420।